मनदेखि मेरो वाइसेलको भाइ यहाँले झन् मेरो भोको प्यासोमा एक दाना चामल नहुँदाखेरि यो भाइले मलाई लिएर आएर दिनुभयो। के खानुहुन्छ दिदी साँझ? छैन भाइ, के पनि। तुरन्त चामल लिएर आउनु तालेर यहाँ झन् मैले मबाट मेरो आत्मा देखाएर मेरो भाइले पनि मलाई यति साथ दिनु लाग्यो, मेरो आमा बाउले पनि यति साथ दिनु, तर यो भाइले हाम्रो एउटा रगतको नाता हो, हाम्रो रगतको नाताले हामीलाई यत्रो साथ दिनु।
हरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईहरूले पनि देशको यो परिवर्तनमा योगदान दिने यस्ता कैयौँ सहयोद्धाहरू जो घाइते हुनुहुन्छ, जो अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई आफ्नो तन मनले सक्ने, आफ्नो धनले सक्ने र अवसरले सक्ने जति सहयोग गर्नु न भने अनुरोध गर्दछु तपाईँहरूलाई। र हामीहरूले पनि आफ्नो सक्ने जति सहयोग गरेका छौँ। आज उहाँलाई हामीले अस्ति नागरिकता बनाउनलाई पनि हामीले उहाँ प्युठान पठायौँ, केही रकम त्यतिखेर पनि हस्तान्तरण गरेका थियौँ भने पछाडि त्योभन्दा अगाडि पनि हामीले उहाँलाई सहयोग गर्ने बाचा गरेका थियौँ र त्यही बाचा अनुरूप आज चाहिँ हामीले फेरि पनि वाइसेल नेपालको टोलीसहित आज पार्टी कमिटीका नेताहरूसहित आज हामीले घोराइ यस उहाँकै गाउँको नजिकै यो सडक नेर यो हामीले यो पसल र उहाँलाई केही चाहिँ पसलमा चाहिने सामग्रीहरूसहित र यो ग्यास चुलो गरेर हामीले केही जिन्सी सामानसहित उहाँलाई आर्थिक सहयोग गरेका छौँ, यो सामानसहित सहयोग गरेका छौँ। यो सहयोगको लागि उहाँलाई यो चाबी हस्तान्तरण गरेर मैले सहयोग स्वीकारिदिनु न उहाँलाई अनुरोध गर्दछु,
मेरो तर्फबाट सबै कमरेड हाम्रो गर्ने लाज लाग्छ।
यो
मैले दुःख गरेको थिएँ, 18-19 महिना जेल काटेको थिएँ म। मेरो पार्टीले हेर्नुभयो मलाई। मेरो घरमा खाने खर्च नहुँदाको अवस्थामा थियो, तर हाम्रा कमरेडहरूले धेरै साथ दिनुभयो मलाई। अहिले घाँस बास गरिदिनु भएको छ, अनि म भोको प्यासमा मेरो पेट पनि भरिदिनु भयो, मेरो बच्चा बच्ची पनि भरिदिनु भयो। अनि
तपाईँ यो जेलबन्दी पनि बिताउनु भयो।
18 महिना जेल पनि काटे।
आज तपाईँलाई नेकपा माओवादी केन्द्रका भातृ संगठन, केन्द्रको भातृ संगठन वाइसेल नेपालको केन्द्रीय सचिव, केन्द्रीय सदस्य हरिश गिरिको नेतृत्वमा होइन तथा यो घोराई दाङ जिल्लाका चाहिँ वाइसेलका युवाहरूले आज विगतमा 10 वर्ष जनयुद्धमा तपाईँले जुन किसिमको योगदान दिनुभएको थियो, आज धेरैले हेरे सामाजिक तपाईँको भिडियो।
हजुर हजुर,
एउटा सञ्चारकर्मी सुदन थापाले तपाईँको रिपोर्टिङ तयार पार्नुभयो र त्यो रिपोर्टिङको आधारमा हजारौंले तपाईँले हेरिसक्नुभयो। तर तपाईँको सुख र दुःखको लागि आखिर वाइसेल नेपाल नै चाहिँदो रहेछ, आखिर नेकपा माओवादी केन्द्र नै तपाईँको अगाडि उभियो नि होइन? यो विषयमा यहाँले थोरै बताइदिनुहोस् न। वाइसेल टिमले तपाईँले एकदम भित्रै मनदेखि धन्यवाद दिनुभयो।
भित्रै मनदेखि मेरो वाइसेलको भाइ यहाँले झन् मेरो भोको प्यासोमा एक दाना चामल नहुँदाखेरि यो भाइले मलाई लिएर आएर दिनुभयो। के खानुहुन्छ दिदी साँझ? छैन भाइ, के पनि। तुरन्त चामल लिएर आउनु तालेर यहाँ झन् मैले मबाट मेरो आत्मा देखाएर मेरो भाइले पनि मलाई यति साथ दिनु लाग्यो, मेरो आमा बाउले पनि यति साथ दिनु, तर यो भाइले हाम्रो एउटा रगतको नाता हो, हाम्रो रगतको नाताले हामीलाई यत्रो साथ दिनुभयो। खाएर नखाएर 18-19 महिना जेल काट्ने बेला मान्छेलाई कस्तो समस्या हुन्छ भनेपछि सङ्कटकाल बेला हामी त्यसरी जेल परेर पनि निस्केर बाँचेर पनि हाम्रो बाँच्ने आधार त हाम्रो थिएन, बाँच्ने आधार थिएन, यसै मर्ने पुरै मर्ने भन्ने सोचाइ थियो हाम्रो। तर बाँचेर यहाँसम्म आएर म मेरो साथीहरूसित भेटघाट भएर म यसरी साथीहरूको मञ्चमा बसेर कुरा गर्नु म भाग्यमानी मान्छे हो। मेरो यो आँसु भनेको खुसीको आँसु है, म दुखीको आँसु होइन। मेरो यति सहयोग पाउँदाखेरि म यस्तो खुसी छु कि म यो मेरो आँसु भनेको खुसीको आँसु हो, मेरो दुखीको होइन है। अनि घाँस नहुँदाखेरि घाँस पनि दिलाइदिनु भयो, अनि अहिले व्यवहार पनि मलाई यस्तो रोजगारी दिनुभएको छ, ठिकै छ, धन्यवाद छ हाम्रो कमरेडहरूलाई।
केही छ
हाम्रो मऱ्यो हार्यो, हाम्रो पार्टी हार्यो भनेर पछाडि सर्ने, आज भोलि एमाले जाने भोलि काङ्ग्रेस जाने, त्यो हामी गर्नु हुन्न। मऱ्यो त्यसलाई बाल्नु पर्यो, हामी सबै एकजुट भएर त्यसलाई बालेर हामीले पहिला जस्तै थियो त्यस्तै हामी हुन पर्यो भन्छु मैले। त्यो गरिबलाई साथ दिने, घाँस बाँस दिने भनेरै हामी लडेको उहिले हिँडेको मान्छे हो। गरिब जनतालाई अन्याय अत्याचार नहोस् अनि गरिब जनताको लागि घाँस बाँस कपास दिउँ भनेर हामी हाम्रो गरिब पार्टी हो, हामी धनी पार्टी पनि होइन। धनी पार्टी हामी आउँदा पनि गरिब पार्टी हो, हामी गरिबैमा बस्छौँ, गरिबैमा झुप्रीमै हामीले खुसीले बस्छौँ। त्यही पनि हाम्रो वाइसेलहरूलाई मैले भाइ बहिनीहरूलाई के भन्न चाहन्छु, ठिकै छ, मलाई जस्तो अरूलाई पनि साथ दिनु होला। जस्तै म दुखी छु, अरू पनि अरू दुखी म जस्तो हुन्छन्, त्यहाँहरूलाई पनि अलिअलि साथ दिनु होला, तपाईँले हेल्प गर्नु होला भन्ने मैले विचार राखेँ। हाम्रो साथीहरूले सम्पर्कमा आउनुभयो। मेरा साथीहरू पहिला चारैतिर हुनुहुन्थ्यो, पहिला एउटै ठाउँमा खायौँला, तर पछि हामी चारैतिर बाँड्यौँ, हामी चारैतिर चल्लिने मौली चल्ला छोडे जस्तो हामी तडपिँदै हिँड्यौँ।
अनि हामीले तडपिँदै हिँडेर हामीले यसरी दिन बिताइरहेको छौँ। अहिले मेरो साथीहरूसित भेट्नु पर्दा मलाई एकदम खुसी लागेको छ। अनि मेरो साथीहरू यसरी मलाई घेर्न आउँदाखेरि मलाई एकदम खुसीले मैले आँसु निकालेँ एकदम
दिन दुखी र गरिबको लागि वाइसेल नेपाल र माओवादी जति बेला पनि उठ्ने रहेछ, जुट्ने रहेछ भन्ने कुरा आज हरिश गिरी वाइसेल नेपालको केन्द्रीय सदस्य होइन लगायत हाम्रो पार्टीका नेताहरू, नेकपा माओवादी केन्द्रका नेताजीहरू लगायतको टिमले चाहिँ आज तपाईँको सुख दुःखमा साथ दिनु भएको छ।
भन्ने भयो। मेरो माओवादी पार्टी अझै पनि रहेछ भन्ने भयो। हजुर।
तपाईँले चाहिँ अब थप चाहिँ आफै पनि केही गर्नुपर्छ भन्ने हिसाबले लाग्नु।